मुकुल ढकालले रास्वपालाई नछाड्ने, उपसभामुखको सचिवालयले 9 लाख लिएको आरोप, छानबिनका लागि प्रमाण दिने। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले उपसभामुख इन्दिरा राणा मगरले अमेरिकाको भिसाका लागि दूतावासलाई लेखेको पत्रका बारेमा प्रतिक्रिया दिएका छन्। तत्कालीन समयमा आफू महामन्त्री रहेको र त्यसै बेला जानकारीमा पाएर यो विषयको सोधखोज गर्दा आर्थिक लेनदेन भएको पाएको उनले उल्लेख गरेका छन्। मंगलबार यस विषयमा लामो फेसबुक स्ट्याटस लेख्दै ढकालले उपसभामुख राणाले यो प्रकरणमा पदबाट राजीनामा दिएर छानबिनलाई सहयोग गर्नुपर्ने पनि उल्लेख गरेका छन्। यसअघि राणा र रास्वपाले यो प्रकरणमा आर्थिक लेनदेन भएको नपाइएको दावी गरेका थिए, तर ढकालले भने लाखौंको लेनदेन भएको आफूले पाएको दावी गरेका छन् र यसको प्रमाण पीडितसँग भएको पनि ढकालको भनाइ छ। 9 लाख रुपैयाँ उपसभामुख सचिवालयले लिएको रहेछ र त्यसलाई फिर्ता गरेपछि पीडितले बयान दिन र थप सम्पर्कमा आउन इन्कार गरिन्। ढकालले फेसबुकमा लेखेका छन्, पीडितका अनुसार 9 लाख फिर्ता भएको बैंक स्टेटमेन्ट अझै पनि पीडितसँग सुरक्षित छ। आफूले सोधखोज गरेपछि पीडितले रकम फिर्ता पाएको पनि ढकालको दावी छ। उपसभामुखलाई सोधखोजपछि पनि म पीडितको सम्पर्कमा आफै पुग्न चाहे, तर सम्पर्कमा आएको पीडितले ती पालिका सभापतिलाई तपाईले कुरा कता कता पुर्याउनु भयो, मेरो पैसा फिर्ता आयो बताइन्, उनले लेखेका छन्। ढकालले यो प्रकरणको अनुसन्धानका लागि उपसभामुखले पदबाट राजीनामा दिनुपर्ने पनि बताएका छन्। उपसभामुख राणाको विगत राम्रो भए पनि त्यसैका आधारमा यस्तो विषयमा अनुसन्धानका लागि तयार हुनु नपर्ने कारण पनि नभएको बताएका छन्। उपसभामुख इन्दिरा आमाको विगतको छवि सबै नेपालीले शिर निहुराएर नमन गर्नै पर्छ, ढकालले लेखेका छन्। विगतको छवि उच्च रहे पनि छानबिनका लागि तयार हुनु नपर्ने केही कारण नै छैन। उपसभामुखले तत्काल पदबाट राजीनामा दिई आफूमाथि छानबिनका लागि स्वयं तयार हुनुपर्दछ। यस्तो रहेको छ ढकालको स्ट्याटस। उपसभामुखको पत्र प्रकरणका बारेमा मेरो भनाई। वैशाख 4, 2081मा पार्टीका संगठन विभाग सचिव शङ्कर श्रेष्ठले उपसभामुखले लेखेको पत्र मलाई वाट्सएप गर्नुहुन्छ। साथै उहाँले पार्टीका एकजना पालिका सभापतिसँग आफूले गरेको टेलिफोन संवादको रेकर्ड पनि पठाउनुहुन्छ। टेलिफोन संवाद अनुसार पालिका सभापति कहाँ पत्रमा उल्लेख गरिएकी एकजना महिला आफूलाई पीडित भन्दै उहाँसँग सम्पर्कमा आउनुहुन्छ। पीडितका अनुसार एक वर्ष अगाडि उपसभामुख सचिवालयले अमेरिका पठाइदिने भन्दै उहाँसँग पैसा लिएको थियो र अमेरिका भिसा नलागेपछि कहिले बेलायत त कहिले अर्को कुनै देश पठाइदिने भन्दै उपसभामुख सचिवालयले अल्मलाएका कारण आफ्नो पैसा फिर्ता गराइदिन भन्दै पार्टीको सम्पर्कमा आएकी थिइन्। घटनाको खबर प्राप्त गर्ने बित्तिकै मैले घटनाको बारेमा पार्टी सभापति रवि लामिछाने, पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्ले र पार्टी सहकोषाध्यक्ष एवं गृह मन्त्रालयमा गृहमन्त्रीको सचिवालय संयोजकका रूपमा काम गरिरहेका दीपक बोहरासँग कुरा पुर्याए र गृह मन्त्रालयबाट उल्लिखित 5 जना विदेश उडेको नउडेको अध्यागमनबाट हेर्न आग्रह गरे। भोलिपल्ट रामनवमी परेकाले पर्सिपल्ट कोही पनि विदेश नउडेको खबर प्राप्त गरे। घटनाका बारेमा सिधै उपसभामुखबाट बुझ्नुपर्छ भन्ठानी मैले उपसभामुखसँग सम्पर्क गरे र उहाँले सुरुमा पत्रका बारेमा जानकार नरहेको बताउनुभयो। तर अलिकति केरकार गरेपछि उहाँले उपेन्द्र भन्ने भाइ पार्टीकै मान्छे भएको, उसलाई मात्र चिनेको, अरूलाई नचिनेको बताउनु भयो र उपेन्द्रले भने अनुसार पत्रमा हस्ताक्षर गरेको बताउनुभयो। नचिनेको मान्छे भन्न पाइन्छ, त्यसरी हस्ताक्षर गर्न मिल्छ भनेर उपसभामुखलाई मैले प्रश्न गरेँ र उहाँले थाहा भएन भन्ने सामान्य उत्तर दिनुभयो। थाहा छैन भन्न पाइन्छ भनेर मैले प्रश्न गरिरहेँ, तर उहाँले थाहा छैनको रटान लगाइरहनुभयो। त्यसपछि अब आइन्दा त्यसरी कसैको हस्ताक्षर नगर्नु र ती 5 जना पार्टी कार्यालयमा यथाशक्य छिटो उपस्थिति गराउनु भनेर पार्टी महामन्त्रीको रूपमा निर्देशन दिए। त्यसबेला उहाँले महेश पाण्डे भन्ने व्यक्तिलाई ती को हुन् भन्ने थाहा छ र उहाँलाई सम्पर्क गर्न बताउनुभयो, तर मैले अन्य व्यक्तिसँग सम्पर्क नगर्ने र तपाईँले नै ती व्यक्ति पार्टी कार्यालयमा उपस्थित गराउनु भने। उपसभामुखको मात्र होइन, थाहा छैन भन्ने रोग पार्टीका संक्रमण रोग जसरी फैलिएको छ, जुन कुरा मैले समीक्षा प्रतिवेदनमा पनि उल्लेख गरेको छु। भविष्यमा यस्ता थाहा छैन प्रकरण थप खुल्दै जाने नै छन् कि छैनन् भन्ने सत्यलाई केही दिन लुकाउन सकिएला, सधैँ लुकाउन सकिन्न। थाहा छैन भन्ने जवाफले पार्टी महामन्त्रीको रूपमा मलाई पारेको दबावकै कारण मैले समीक्षा यात्रा पनि थाहा अभियानका अभियन्ताका रूपमा चन्द्र विष्ट रुदानेको गाउँ थाहा नगरपालिकाबाट सुरु गरे। उपसभामुख त्यसरी ती 5 जना उपस्थित गराउने निर्देशन दिएपछि इलामको उपचुनाव आयो। चुनावको नतिजापछि पार्टी सचिवालय बैठक बस्यो र बैठकले मलाई समीक्षा यात्रामा पठाउने निर्णय गर्यो। त्यसपछिका घटनाक्रम आम जनतामाझ आइसकेको छ। उपसभामुखको पत्र र मानव तस्करी जस्तो जघन्य अपराध जोडिएको यो विषयमा पार्टीका सीमित व्यक्तिको जानकारीमा मैले अनुसन्धान गरिरहेको थिएँ, तर समय चक्रमा घटनाक्रम यसरी विकसित भए कि अनुसन्धानभन्दा के कति विषयमा म ओझेलमा परे। सम्भवतः सबैको जानकारीमा आएकै विषय हो। महिना दिन बित्दा पनि उपसभामुखले ती 5 जना दिइएको निर्देशन अनुसार पार्टी कार्यालयमा उपस्थित गराउनु भएन र उपस्थित नगराएका कारण थप कदम चाल्नुपर्ने हुन्थ्यो, जुन अवस्थामा म रहिन र जानकार मध्ये अन्य कसैले चासो दिएन। उपसभामुखलाई सोधखोजपछि पनि म पीडितको सम्पर्कमा आफै पुग्न चाहे, तर सम्पर्कमा आएको पीडितले ती पालिका सभापतिलाई तपाईले कुरा कता कता पुर्याउनु भयो, मेरो पैसा फिर्ता आयो भन्ने बताइन्। 9 लाख रुपैयाँ उपसभामुख सचिवालयले लिएको रहेछ र त्यसलाई फिर्ता गरेपछि पीडितले बयान दिन र थप सम्पर्कमा आउन इन्कार गरिन्। पीडितका अनुसार 9 लाख फिर्ता भएको बैंक स्टेटमेन्ट अझै पनि पीडितसँग सुरक्षित छ। हालसालै घटना सार्वजनिक भएपछि रवि लामिछाने क्लबले मिथ्या र भ्रम छर्न पार्टीको लेटर हेड दुरुपयोग गर्यो। लेटर हेडमा आर्थिक लेनदेन नभएको भनेर किटान गरी विज्ञप्ति जारी गर्नु अघि तात्कालीन अवस्थामा अनुसन्धानको नेतृत्व गरिरहेका कारणले पनि मलाई के भएको हो भनेर सोधखोज गरिनु पर्थ्यो, तर मलाई रवि लामिछाने क्लबले सामान्य सोधपुछ समेत गरेन। यसको मतलब क्लब विषयको गाम्भीर्यतालाई सिधै नजरअन्दाज गरी पार्टीको व्यथितिको संरक्षणमा खडा भयो। उपसभामुखको विषय पार्टी मात्रको विषय नभएकाले देशकै प्रतिष्ठासँग जोडिएको राज्यको उपल्लो तहको विषय भएकाले यसमा छानबिन हुनुपर्छ। मलाई प्राप्त सूचना र प्राप्त प्रमाणका आधारमा म यति भन्न सक्छु, आर्थिक लेनदेन भएको कुरालाई इन्कार गर्न सकिन्न। अझै पनि ती 5 जनालाई खोजी गरी तिनीहरू महिला अधिकारका क्षेत्रमा राजनीतिक, सामाजिक, कानुनी वा कुनै पनि आधारमा विगतमा महिला अधिकारका क्षेत्रमा काम गरेका व्यक्ति हुन् वा होइनन् सजिलैसँग पत्ता लाग्ने विषय हो। यहाँ गाह्रो भनेको ती 5 जना खोज्नु हो। राज्यले अनुसन्धान गर्ने हो भने ती 5 जनाकै वतन पत्ता लगाउनु ठूलो विषय होइन। राज्यले यस विषयमा अनुसन्धान गरोस् र अनुसन्धानका क्रममा राज्यका कुनै पनि निकायले के भएको थियो भनेर सोध्न मलाई अनुसन्धानमा बोलाए मसँग रहेका प्रमाण बुझाउन तयार छु। मलाई थाहा भएका सबै कुरा बताउन तयार छु। उपसभामुख इन्दिरा आमाको विगतको छवि सबै नेपालीले शिर निहुराएर नमन गर्नै पर्छ। यसो भन्दै गर्दा हामीले यो पनि बिर्सनु हुन्न कि हामी त्यो समाजमा बस्छौँ जुन समाजमा कुनै दिन माता सीताले पनि सहजै अग्नि परीक्षा दिन तयार हुनुभएको थियो। विगतको छवि उच्च रहे पनि छानबिनका लागि तयार हुन नपर्ने केही कारण नै छैन। उपसभामुखले तत्काल पदबाट राजीनामा दिई आफूमाथि छानबिनका लागि स्वयं तयार हुनुपर्छ। छानबिनका लागि तयार भएर नैतिकताको खडेरी देखिएको नेपाली राजनीतिमा नैतिकताको उदाहरण पेश गर्न सक्नुपर्छ। छानबिनले उहाँ दोषी हो वा होइन, उहाँको सचिवालयले उहाँको जानकारी बिना यसरी मानव तस्करीमा लागेको हो कि सबै पत्ता लागिहाल्छ। तर आफ्नो विगतको प्रतिष्ठाका खातिर र आगामी दिनमा पनि नेपाली राजनीतिलाई नैतिकताको पाठ सिकाउन भए पनि आफूमाथि आफै छानबिनको माग गर्दै राजीनामा दिनुपर्छ। यसै पनि त्यो पदमा बसेर जनताको जीवनसँग जोडिने गरी के नै काम गर्न सकिन्छ र वा गरिएको छ र त्यो पदले गर्न सक्ने भनेको नेपालीको इज्जत, प्रतिष्ठा र मर्यादालाई उच्च बनाउनु हो, जुन राजीनामा दिएर गर्न सकिन्छ, न कि पदमा बसेर।